हेलो नमस्ते साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। साथीहरू, म चाहिँ कुवेत भन्ने देशबाट हो साथीहरू। हजुरहरू के कस्तो छ? हजुरहरू सन्चै आरामै छ होला नि? आशा गर्दछु साथीहरू हजुरहरू सन्चै आरामै छ होला भनी। म पनि सन्चै आरामै छु साथीहरू। हजुरहरूले चाहिँ आज चाहिँ म चाहिँ मेरो ड्युटीको बारेमा बताउन गइरहेको छु साथीहरू। ड्युटीको टाइममा यस्तो भिडियो गर्ने एलाउड त छैन, र पनि मैले रिस्क लिएर भए पनि मेरो ड्युटी देखाउनको लागि, मैले के काम गर्छ, के ड्युटी छ मेरो भनेर हजुरलाई देखाउनको लागि मात्र म यो यहाँ सानो भिडियो गर्न गइरहेको छु साथीहरू। मेरो काम सेक्युरिटी गार्ड हो। मैले चाहिँ त्यो फाइल छ नि, त्यो सबै हाम्रो हाजिरी बुकहरू हो। हामी त्यहाँ हाजिरी बुकहरू गर्नुपर्छ। त्यहाँ चाहिँ कति सब्सक्राइबर मेन्टेनेन्सको छ, क्लिनरको छ, सेक्युरिटीको छ है। अनि उतापट्टि हाम्रो बङ्गाली साथी एउटा बसिरहेको छ है। हामी चाहिँ यहाँ चाहिँ तिनजना छ, त्यो बङ्गाली साथी, म अनि एउटा मस्री छ। मस्री चाहिँ अहिले बाहिर टोइलेट गएको भएर चाहिँ छैन, अहिले हामी दुईजना छ है साथीहरू। यस्तै हो विदेशको ठाउँमा मेरो जागिर चाहिँ। तर यसरी ड्युटीको टाइममा भिडियो गर्ने एलाउ त छैन, र पनि भोलि यो भिडियो युट्युबमा आएपछि मलाई गाली पो खान्छ कि, त्यो पनि मलाई डर लागिरहेको छ। सकभर चाहिँ गाली चाहिँ नखाओस् भन्न चाहन्छु। अनि साथीहरू, तपाईँहरू कहाँ कहाँबाट मेरो भिडियो हेर्नुभएको छ यसो कमेन्ट गरिदिनु होला, कुन कुन देशबाट हेरिराख्नु भएको छ। अनि साथीहरू, ड्युटी यस्तै हो, हजुरहरू पनि ड्युटीमा छ होला है। कतिपय त अब विदेशमा भएको साथीहरू ड्युटीमा होला, कतिपय नेपालमै होला है। अनि साथीहरू, मेरो काम यो गेटहरू खोल्ने हो। अब सेक्युरिटी गार्डले त हो, दुईवटा गेट छ यहाँ हाम्रो, अगाडि पछाडि गरेर। अनि त्यहाँ त्यो गेट चाहिँ अब हामीले चाहिँ गाडी आउने जाने गर्छ, त्यो गाडी आउने जाने गर्दाखेरि अब आउँदाखेरि जाँदाखेरि खोलिदिने मात्र हो, काम त्यति हो। खासै बाहिर उभिरहनु पर्दैन। बाहिर निस्किने भने त्यही गाडी आउँदाखेरि हो, गाडी आउने जाने गर्दा खोल्दैन, त त्यो भित्र बसिरहने हो है साथीहरू। अब त्यस्तै छ विदेशको ठाउँ। अब जागिर त अब त्यति बाहिर घाम चाहिँ घाम पानी त खानु पर्दैन भने पनि त्यहाँ चाहिँ दिमाग खाने काम चाहिँ अलिकति छ। अब जस्तै अब मान्छेहरू आउँछ, कसलाई भेट्ने भने के कामको लागि आउँछ, सबै त्यो छ क्या। अनि साथीहरू, त्यो काम अब म चाहिँ अब अघि गेट वानतिर थिएँ भने अब गेट टूतिर साथीलाई फेरि खाना खाने पालो दिनु जानुपर्छ।
ए जिन्दगी यस्तै छ, के गर्ने, ड्युटीको टाइम। अब
एउटा ब्रेक टाइम के ब्रेक टाइम अब त्यो साथीलाई छोड्न पठाएको छ मलाई, किनभने म नयाँ हो यहाँ, त्यही भएर मलाई तिनीहरू पुरानो कता कता जान्छ, त्यही जानु पऱ्यो।
गेट वानबाट गेट टूतिर साथीलाई अब खाना खाने पालो दिनु पऱ्यो।
अनि म त गेट टूतिर साथीलाई ब्रेक छोड्नको लागि म गेट टूतिर जाँदैछु।
गेट टूमा जाने, साथीलाई
अब गेट टू भयो, गेट टू चाहिँ गेट वानबाट गेट टू जानु लगभग यस्तै 2-3 मिनट लाग्छ, धेरै त लाग्दैन, 2-3 मिनट लाग्छ।
पालो दिने, यस्तै छ ड्युटी है, ड्युटी यस्तै छ।
अब म उता गेट टूतिर जाने, साथीलाई के अरे खाना खाना पठाउने, म चाहिँ बसेको त्यस्तो हो साथीहरू।
के गर्ने साथीहरू, विदेशको ठाउँ हो, ड्युटी यस्तै छ है।
मेरो भिडियो त्यति नराम्रो, त्यति राम्रो त हुँदैन है। अब मेरो भिडियो नराम्रो भएर के हो, अब क्वालिटीको नभएर के हो भने साथीहरू कसैले पनि माया पनि गरिदिनु हुन्न, साथ सपोर्ट पनि गरिदिनु हुन्न, सब्सक्राइबर पनि बढ्दैन है, यो दुःख लाग्छ साथीहरू।
भाग्य
त्यही भएर हजुरहरूले मलाई चाहिँ आफ्नै दाजुभाइ सम्झेर मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला, मेरो साथ सपोर्ट गरिदिनु होला है। हजुरको साथ सपोर्टको एकदम आवश्यकता छ मलाई, हजुरको मायाको आवश्यकता छ मलाई साथीहरू।
त्यो त आनन्द छौँ, छैन।
मलाई माया गरिदिनु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, मलाई साथ सपोर्ट गरिदिनु होला साथीहरू।
गेट टू गेट वान पालो दिँदा के गर्दा अब 8 घन्टा ड्युटी गइहाल्छ र पनि
म त्यही अनुरोध गर्न चाहन्छु साथीहरू। म अहिले गेट टूतिर आइपुगेँ है। अब गेट टूतिर आइपुग्दा साथीले चाहिँ भिडियो पनि ल्याउनु मिल्दैन, अब गाली खान सक्छ, त्यही भएर म साथी गएपछि मात्रै त्यो गेट टूको भिडियो गर्छु।
काम भनेको कामै हो साथीहरू है। के गर्ने, लापरवाही चाहिँ गर्नु हुँदैन,
अब गेट टूमा आइपुग्नु लाग्यो, म त्यो गेट टूमा गएपछि भिडियो साथीहरूसँग भिडियो गर्दा है त।
तर ड्युटीमा पनि यस्तो भिडियो त गर्नु हुने साथीहरू है।
त्यो साथीहरू मलाई म गेट टूतिर आइपुग्नु लाग्यो।
आज चाहिँ गरिहालेँ फेरि, अब आउने दिन चाहिँ गर्ने। मेरो ड्युटी यस्तै छ साथीहरू है।
अनि साथीहरू, के अरे परदेशको ठाउँ हो, अब तपाईँहरू पनि बुझ्नुहुन्छ है, त्यहाँका भावना।
ड्युटी साथीहरू गाउँ
अब परदेशमा कस्तो हुन्छ भन्ने कुरा हजुरलाई थाहा छँदैछ। हामी त काम गर्ने भनेर आएको हो है, काम गर्नुपर्छ।
गेट टूतिर जाने, गेट टूमा गएर
ड्युटीको टाइममा यस्तो भिडियो गर्दै हिँडिरहेको छ। त्यो देख्यो भने मेरो जागिर पनि जाने खतरा हुन्छ, र पनि के गर्ने, अब यदि गाली गऱ्यो भने सरी भनेर माफी माग्नुपर्छ हामीले।
साथीलाई छोड्ने
त्यही भएर म चाहिँ रिस्क लिएर गरेको भिडियो चाहिँ अब गेट टूतिर आइपुग्यो।
साथीहरू यो चाहिँ नखिच्नु भयो। साथीलाई है
साथीलाई म पठाइसकेँ, साथी ओ उता पुग्यो, साथी मैले पठाइसकेँ।
मैले गेट टूमा आयो। अब
ब्रेक टाइम, ब्रेकमा पठाइसकेँ साथीलाई, म बसेको छु है।
आउँछ हाम्रो त फेरि
अब गेट टू पनि त्यही हो काम, अब त्यो भित्र आएर बस्ने।
ड्युटी यहाँ हो भने त्यहाँनिर हो कि ड्युटी फटाफट उता छ खाना खाने ड्युटी सबै यहीँ हो।
अनि यतापट्टि चाहिँ अब म चाहिँ गेट टूमा आइसक्यो, गेट टूमा बसिरहेको छु।
ल
अब हाम्रो काम भने अब त्यही हो साथीहरू, अब के कोठमा बस्ने हो। कोठमा बसेर अब यहाँ पुरा कार्डहरू छ कि कार्ड हुन्छ, त्यहाँ चाहिँ के अरे मान्छेहरू आउँछ, भित्र आउँछ, त्यहाँ कार्ड छ नि, त्यो कार्डहरू हुन्छ।
ड्युटी भने कार्डहरू हुन्छ।
त्यो कार्डहरू चाहिँ अब मान्छेहरू आउँछ, मान्छेहरू कहाँको कहाँको जाने, कसलाई भेट्न जाने, कुन ठाउँमा जाने भनेर सोधपुछ गर्नुपर्छ।
कोही मान्छेहरू यहाँ प्यारिसहरू नगएको मान्छेहरू आयो भने
सोधपुछ गरेर तिनीहरू सिभिल आइडी त्यो कार्डमा राखिदियो, त्यो कार्ड फोटोमा सिभिल आइडी त्यो कार्ड दिएर भित्र पठाउनु।
के कामको लागि आयो, कसलाई भेट्न आएको, कहाँनिर जाने सोधपुछ गरेर, राम्रो सोधपुछ गरेर
काम त त्यति गाह्रो भन्नु गाह्रो त छैन, तर त्यस्तै काम छ।
उसको सिभिल आइडी राखेर त्यो कार्ड देखाउने, एक नम्बर दुई नम्बर कार्ड देखाउने, सिभिल आइडी राख्ने, कार्ड देखाउने, अनि यो कम्प्युटर चलाउनुपर्छ
अब जसलाई पायो त्यसलाई त्यत्तिकै पठाउनु पनि मिल्दैन है। के कामको लागि आएको, कहाँ जाने, कसलाई भेट्न आएको, राम्रोसँग बुझेर है, राम्रोसँग बुझेर।
इन गरेर। अनि पछि त्यो आउँछ, त्यो कार्ड त्यही भएर खास त्यस्तो गाह्रो त छैन।
अब यदि कन्फ्युज त्यो कुन कसलाई भेट्न आएको त्यहाँ फोन गरेर सोधेर मात्र बल्ल यो कार्ड दिएर पठाउनुपर्छ।
यस्तै छ ड्युटी त।
त्यत्तिकै भित्र पठाउनु मिल्दैन है।
बिराख्नु चाहिँ पर्दैन कि, बिराख्नु पर्दैन, बाहिर पनि बसिराख्नु पर्दैन कि ड्युटी।
त्यत्तिकै गयो भने पनि हामीले गाली खान्छ, गाली मात्रै खाने हो। त्यस्तै पऱ्यो भने अब जागिर पनि जान सक्छ।
स्कुल लाग्ने बेला र त्यो बच्चाहरूको स्कुल आउने बेला र स्कुल छुट्टी हुने बेला मात्रै बाहिर त्यो गेटहरू खोल्दा पनि बच्चाहरू बाहिर।
त्यही भएर अलिकति काम पनि छ, काम त्यही हो। अलिकति भाषा पनि आउनुपर्छ, इङ्ग्लिस र अरू भाषा त्यति जानेको हुनुपर्छ है। त्यही हो। अनि साथीहरू त्यस्तै छ। अनि साथीहरू मेरो च्यानललाई एकदमै माया गरिदिनु होला।
ए साथीहरू, के छ हालखबर?
तपाईँहरूको एकदम धेरै साथ सपोर्ट चाहिएको छ मलाई।
यसो मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु। एउटा सब्सक्राइब गरे पनि, दिनको एउटा सब्सक्राइब गरे पनि
अब म पनि मलाई यसो साथ सपोर्ट गरेर तपाईँहरूले यसो सब्सक्राइब गरिदिएको भए मैले अलिकति अगाडि बढ्न सकेदेखि भन्ने आशा छ।
कति राम्रो हुन्थ्यो नि। सब्सक्राइब गर्दैन, मेरो भिडियो राम्रो नलागेर के हो कि साथीहरूले सबैले पनि सब्सक्राइब गर्दैन।
म एकदम विनम्र अनुरोध गर्दछु मेरो साथीभाइहरूलाई, मेरो दाजुभाइ दिदीबहिनीहरूलाई, हजुरहरूले पनि मलाई आफ्नो दाजुभाइ सम्झेर मलाई चाहिँ साथ सपोर्ट गरिदिनु होला, मलाई माया गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू।
यसो हेरेर माया गरिदियो कि अलिकति। तिमीहरूले कसैले माया गरिदिन्छ, मलाई त के भन्नु, यसो एउटा दिनको एउटा सब्सक्राइब गरे पनि कति राम्रो हुन्छ।
अब ड्युटीको टाइममा अब के अरे बोल्दै भिडियो गर्नु चाहिँ मिल्दैन, त्यही भएर म चाहिँ के अरे साउन्ड चाहिँ निकाल्नु गरेको छैन, बाहिर आउट साउन्ड हालेको मैले है साथीहरू।
ल साथीहरू, यस्तै छ ड्युटी भनेको यस्तै छ मेरो ड्युटी।
अब के जे जस्तो भए पनि मेरो भिडियो माया गरिदिनु होला, त्यति राम्रो त छैन है, त्यस्तो क्वालिटीको पनि छैन, त्यस्तो हाई क्वालिटीको पनि छैन मेरो भिडियो।
हामी चाहिँ यहाँ चाहिँ सिप ड्युटी हामी चाहिँ के अरे हुने ड्युटी 8 घन्टा हो,
मेरो भिडियो एकदम नर्मल हो, म त डाइरेक्ट जे खिच्छु त्यही हालिदिने हो। म त्यति भिडियो गर्न पनि आउँदैन क्या, मलाई त्यति ज्ञान पनि छैन भिडियोको बारेमा, यसको लागि त्यति नलेज पनि छैन।
सिफ्ट हुन्छ। मर्निङ 8 घन्टा, नाइट
म त जे खिचेँ त्यही डाइरेक्ट हालिदिने हो, गर्दाखेरि एडिट गर्नु पनि त्यति आउँदैन है।
हप्तामा एउटा छुट्टी स्कुल छुट्टी भएको बेलामा चाहिँ हप्तामा दुई तिनवटा पनि पर्छ, दुईवटा तिनवटा दुईवटा तिनवटा पर्छ है।
त्यही भएर साथी राम्रो नराम्रो जे जस्तो भए पनि मेरो भिडियो हेरिदिनु होला। मेरो कहीँ कमी कमजोरी छ भने हजुरले सल्लाह सुझाव दिनु होला।
अब स्कुल छुट्टी 3 महिना 3 महिना पुरै जुन जुलाई अगस्त पनि छुट्टी हो कि।
म हजुरहरूको सल्लाह सुझावको प्रतीक्षामा बस्छु। अझ यहाँनिर यस्तो भयो, यहाँनिर यस्तो गर्दा राम्रो हुन्छ भनेर यसो भनिदिनु होला है।
अब स्कुल लाग्ने भनेको सेप्टेम्बर 1 तारिकबाट हो।
अनि मेरो बोली पनि त्यस्तो स्पष्ट छैन क्या, त्यति स्पष्ट आउँदैन म, किनकि कतिपय बोली मेरो अकमकिन्छ क्या, पहिला त्यो अहिले मात्र होइन, पहिल्यैदेखि बचपनदेखि त्यस्तो हो है, बचपनदेखि त्यस्तो हो।
सेप्टेम्बर 1 तारिकबाट चाहिँ काम चाहिँ अलि टाढो हुनुपर्छ भनेर त्यो बेला बच्चाहरू आउँछ, ए कति बच्चाहरू आउँछन्, प्यारेन्ट्सहरू आउँछ, अलिकति बिजी नै हुन्छ बेलामा चाहिँ।
अब त्यति स्पष्ट हुँदैन, त्यसैलाई म एकदम क्षमा चाहन्छु। मेरो बोली कतिपय ठाउँमा कतै अशुद्ध छ है, कतिपय ठाउँमा कतै अशुद्ध छ, अकमकिएको हुन्छ।
भने पनि बिजी नै भए पनि त्यस्तो हुनु चाहिँ पर्दैन।
त्यसमा चाहिँ हजुरले चाहिँ आफ्नै दाजुभाइ सम्झेर माफ गरिदिनु होला, कुनै ठाउँमा गल्ती बोलेछ गल्ती भएछ भनेदेखि है।
त्यो प्यारेन्ट्सहरूले त्यो मान्छेहरू कहाँ जाने कि तिनीहरू पुऱ्याउनु जाने, त्यहाँ देखाइदिने, ठाउँ देखाइदिने, छोड्नु जाने, त्यही हो।
अनि साथीहरू त्यही हो, आफ्नो दाजुभाइ सम्झेर मलाई आफ्नै मान्छे सम्झेर मेरो च्यानललाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सकभर सबैजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू।
त्यही हो, गर्नु त परिहाल्यो नि त। काम गरिकन आएको अलिकति दुःख दिन्छ, काम त गर्न पनि ड्युटी नाच भालो नाच, आफ्नो पेटको लागि नाच झालो चाहे घरमा चाहे बाहिर होस् चाहे जहाँसुकै होस्, दुःख त गर्नै पऱ्यो नि।
तपाईँहरू सबैले एक एक दिनमा एकजनाले सब्सक्राइब गरिदिए पनि कति राम्रो हुन्थ्यो नि, सब्सक्राइब पनि बढ्दैन है साथीहरू। त्यही भएर म एकदम विनम्र अनुरोध गर्न चाहन्छु मेरो साथीभाइ, मेरो दाजुभाइ दिदीबहिनीहरू, मेरो आफन्तजनहरू, मेरो साथीभाइहरूसँग म अनुरोध गर्न चाहन्छु मलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिएर यसो माथि पुऱ्याइदिनु होला, त्यही भन्न चाहन्छु मेरो साथीभाइहरूलाई है।
अब यो भोको पापी पेटले खाना मागिहाल्छ, खाना भन्ने कुरा फ्रीमा पाउँदैन कहीँ पनि, दुःख नगरिकन दुःख त गर्नै पऱ्यो नि, होइन त।
साथीभाइहरू त्यस्तै छ जिन्दगी, अब के भन्नु छ र, अब के अरे त्यही हो।
त्यही भएर काम त दुःख सुख दिन्छ, काम त गर्नुपर्छ।
म त अरू त मलाई त्यति कुराहरू पनि आउँदैन कि, त्यति कुराहरू पनि आउँदैन।
अघि बढाएर यस्तै छ मेरो ड्युटी।
त्यो म एकदम आशा गर्दछु हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ भन्ने, मेरो आशालाई चाहिँ निराशा नगरिदिनु होला साथीहरू।
ए साथीहरू, हजुरले मेरो भिडियो स्किप नगरिकन हेरिदिनु भयो, पुरा भिडियो हेरिदिनु होला। अनि यसो लाइक पनि गरिदिनु अनि सब्सक्राइब पनि गरिदिनु साथीहरू है।
त्यही हो, म गरिब मान्छेलाई यसो साथ सपोर्ट गरिदिनु होला, अरू त म के भन्छ र।
मलाई माया गरिदिनु होला साथीहरू, सबैजनाले माया गरिदिनु होला, म भिडियो गर्छु है।
बाँकी कुरा त साथीभाइहरू के अरे अर्को भिडियोमा भेटौँ न। आजलाई चाहिँ म यति नै उस गर्छु।
प्लिज लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले।
प्लिज यो भिडियो हेरेर हजुरलाई मन परेदेखि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै।
ल साथीहरू।
ल बाई बाई साथीहरू, ल बाई बाई, टेक केयर।